अत्यधिक कुर्सी खाली छ, हामीले त्यो फुटेज खिचेका पनि छौँ, अत्यधिक कुर्सी खाली छ।
अहिले फिल्डमा जाँदाखेरि हुनुहुन्छ।
यसलाई के भन्न चाहनुहुन्छ? घर बनाउने सोचका साथ आउनु भएको छ कि के का लागि यहाँ यो ठाउँमा तपाईँ मुख्य सचिव भएर आउनुभयो?
अब त्यस्तो
नेपाल सरकारको समय अवधि, कार्यालय समय कति समय, कति बजेदेखि कति बजेसम्म हो?
यो 10 बजेदेखि 5 बजेसम्म नेपाल सरकारले गरेको कार्यालय समय हो।
अनि तपाईँ प्रमुख प्रशासकीय अधिकृतलाई जतिखेर आए पनि हुने, जतिखेर गए पनि हुने नियम छ कि के हो?
त्यस्तो छैन,
अनि तपाईँ करिब 11 बजेसम्म कार्यालयमा अनुपस्थिति भए कर्मचारी प्रशासन कसरी चल्ने हो? अरू कर्मचारीले तपाईँले गरेको आदेश नियम कानुन कसरी मान्ने? तपाईँलाई नियम नलाग्ने अरूलाई लाग्ने हुन्छ र?
त्यस्तो पक्कै हुँदैन।
आज किन तपाईँ 10:45 बजीसम्म यहाँ पुग्न सक्नु भएन?
आज म ठ्याक्कै 10:45 बजे आइपुगेको थिएँ। आउँदाखेरि अलिकति गाडीको जामको कारणले गर्दा मात्रै अलिकति समय फरक परेको हो।
तपाईँ जतिको जिम्मेवार मान्छे, तपाईँ जतिको 20 वर्ष जागिर अवधि भइसकेको मान्छेले यस्तो गर्नुभयो भने तपाईँले चलाउने यहाँका करिब धेरै सयौँ कर्मचारी हुनुहोला, तपाईँ हाकिमै यसो गर्नुहुन्छ भने हामी ढिलो गए के फरक पर्छ भन्ने भन्यो भने यो सरकार कसरी चल्ने?
अनि
नमस्कार, कार्यक्रम स्थानीय सरकार विशेषमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। म सागर ओली। आज हामी पूर्वी नवलपरासी जिल्लामा छौँ। पूर्वी नवलपरासी जिल्लाको हुप्सेकोट गाउँपालिकामा छौँ। यहाँका प्रमुख प्रशासकीय अधिकृत अशोक कोइरालासँग यहाँको गाउँपालिकाको कर्मचारी प्रशासन, सार्वजनिक खरिद ऐन लगायत समसामयिक विषयमा रहेर हामीले कुरा गर्नेछौँ। स्वागत छ प्रमुख प्रशासकीय अधिकृतज्यू यहाँलाई कार्यक्रम स्थानीय सरकार विशेषमा।
नमस्कार।
कसरी कर्मचारी प्रशासन चलाउने भर्खर सरुवा भएर आउनुभएको रहेछ, के सोच बनाएर आउनुभएको छ? कति यो सन्दर्भमा पहिले राज्य पुनर्संरचना हुनुभन्दा पहिले गाविस सचिव भएर कति समय काम गर्नुभएको छ, के ज्ञान छ, कसरी काम गर्ने सोचमा आउनुभएको छ, के छ? यो त एउटा सरकार हो, यहाँ 5200 घरधुरी, करिब करिब 35,000 जनताको यो सिंहदरबार हो। यो राज्य चलाउनका लागि तपाईँ मुख्य सचिव भएर त आउनुभयो, तर के के ट्रेन छ तपाईँमा?
हजुर, धन्यवाद। म पहिला विगतको समयमा करिब 4 वर्ष स्थानीय निकायमा चाहिँ काम गरेको अनुभव मसँग छ। त्यसबाहेक पनि म लामो समयसम्म विभिन्न सरकारी सेवाहरूमा रहेर सेवा प्रवाह गरेको चाहिँ अनुभव छ। अब यो खास गरी यहाँको जुन स्थानीय तहको जुन अहिलेको जुन अब नयाँ संविधान पछिको अवस्था छ, त्यसलाई चाहिँ हामीले चाहिँ स्थानीय सरकार सञ्चालन ऐन त्यसलाई नै गाइडलाइन्स मानेर साथै अब हाम्रो यस हुप्सेकोट गाउँपालिकाका विभिन्न ऐन तथा कार्यविधिहरू पारित भएका छन्, त्यसैको आधारमा नै हामीले चाहिँ यहाँ सब प्रशासनहरू सञ्चालन गर्ने अवस्था छ। साथै यहाँ विभिन्न विषयगत शाखाहरू जस्तै कृषि, स्वास्थ्य, पशु लगायत विभिन्न शाखाहरू हुनुहुन्छ। अरू शाखाहरूको पनि समन्वयमा अहिले चाहिँ हामी चाहिँ कार्य सम्पादन गर्ने सोचेको छ।
यो सरकारको मुख्य सचिव भएर यहाँ आइरहँदा यहाँ कति कर्मचारी छन्, यिनी कर्मचारी कसरी व्यवस्थापन गर्ने भन्ने पूर्ण जिम्मेवारी वहन गर्न सक्छु भन्ने हिम्मतले आउनुभएको छ?
हजुर, सबै कुराहरू जुन अब हामीलाई नियम कार्यविधिमा व्यवस्था गरिएको छ तदनुरूप सम्पूर्ण कर्मचारीहरूको चाहिँ व्यवस्थापन गर्न सक्छु भन्ने विश्वासले नै म यहाँ चाहिँ
नेपाल सरकारको समय अवधि, कार्यालय समय कति समय, कति बजेदेखि कति बजेसम्म हो?
यो 10 बजेदेखि 5 बजेसम्म नेपाल सरकारले गरेको कार्यालय समय हो।
अनि तपाईँ प्रमुख प्रशासकीय अधिकृतलाई जतिखेर आए पनि हुने, जतिखेर गए पनि हुने नियम छ कि के हो?
त्यस्तो छैन,
अनि तपाईँ करिब 11 बजेसम्म कार्यालयमा अनुपस्थिति भए कर्मचारी प्रशासन कसरी चल्ने हो? अरू कर्मचारीले तपाईँले गरेको आदेश नियम कानुन कसरी मान्ने? तपाईँलाई नियम नलाग्ने अरूलाई लाग्ने हुन्छ र?
त्यस्तो पक्कै हुँदैन।
आज किन तपाईँ 10:45 बजीसम्म यहाँ पुग्न सक्नु भएन?
आज म ठ्याक्कै 10:45 बजे आइपुगेको थिएँ। आउँदाखेरि अलिकति गाडीको जामको कारणले गर्दा मात्रै अलिकति समय फरक परेको हो।
तपाईँ जतिको जिम्मेवार मान्छे, तपाईँ जतिको 20 वर्ष जागिर अवधि भइसकेको मान्छेले यस्तो गर्नुभयो भने तपाईँले चलाउने यहाँका करिब धेरै सयौँ कर्मचारी हुनुहोला, तपाईँ हाकिमै यसो गर्नुहुन्छ भने हामी ढिलो गए के फरक पर्छ भन्ने भन्यो भने यो सरकार कसरी चल्ने?
अनि कस्तो भन्दाखेरि म यसलाई अलिकति प्रष्ट पार्न चाहन्छु। खास गरी हामीले जुन कार्य सम्पादन गर्छौँ धेरै कुराहरू शाखाबाट नै गर्छौँ र कतिपय अवस्थामा म नहुँदाखेरि पनि विभिन्न शाखाबाट चाहिँ जिम्मेवारी वहन गर्नुहुन्छ र त्यस्तो अवस्था पर्दाखेरि तत्काल उहाँहरूले चाहिँ खबर गरेर एकछिन कुर्नुहोस् भन्ने अवस्था चाहिँ हो।
घर घरको सिंहदरबारको त यो 10:45 बजे अफिसमा पुगेर हाकिमको कुर्सी खाली भएर त त्यो त नचल्ने अवस्था छ नि कोइराला सर, के हो तपाईँ? म गलत छु कि तपाईँ गलत हो?
होइन, हजुरले भन्नुभयो एकदमै सही हो। आज दिन मात्रै त्यस्तो परिस्थिति परेर त्यस्तो भयो, नत्र हामी 10 बजीदेखि आउँछौँ, बेलुका 6-7 बजीसम्म पनि काम गर्छौँ। काम त जति छ त्यो अनुसार काम त पुरा सम्पादन गर्छौँ।
सार्वजनिक खरिद ऐन कसरी चलाउने सोचका साथ आउनुभएको छ? कति ट्रेन हुनुहुन्छ, कति समय काम गर्नुभएको छ यस सम्बन्धमा?
अब सार्वजनिक खरिद ऐन जुन अब हाम्रो खरिद प्रक्रियालाई पारदर्शी व्यवस्थित बनाउने उद्देश्यले जुन सार्वजनिक खरिद ऐन आएको छ, यो अब छाता ऐनको रूपमा रहेको छ। नेपाल सरकारका सम्पूर्ण निकायहरू, स्थानीय निकायहरू, अन्य गैर सरकारी संस्थाहरूले समेत धेरै हिसाबबाट चाहिँ यो नियमलाई चाहिँ पालना गर्नुपर्ने हुन्छ र यससँग बाजिने गरी पनि अरू कारबाहीहरू, खरिदका कारबाहीहरू गराउनु हुँदैन भन्ने मान्यता छ। त्यसै अनुरूप हामीले यस तहमा
अहिलेसम्म यो सम्बन्धी कति ठाउँमा कतिपटक ट्रेनिङ गर्नुभएको छ अथवा काम कति गर्नुभएको छ यो सम्बन्धी? खरिद ऐनमा रहेर काम गर्नलाई त केही ट्रेन त चाहिएला त, कसरी गर्नुहुन्छ यहाँ?
खरिद ऐनमा रहेर म अब जुन सुरुमा 67 सालदेखि 70 सालसम्म निर्वाचन कार्यालयको प्रमुख भएर पनि गोर्खामा कार्य सम्पादन गरेको हुँ। त्यो हिसाबमा पनि जुन सार्वजनिक खरिद ऐनका प्रक्रियाहरू अवलम्बन गरेर नै खरिद प्रक्रिया गर्नुपर्ने हो। त्यस अनुरूप नै यहाँ पनि त्यही अनुरूप चाहिँ गरिनेछ।
तपाईँ यो राज्यको कर्मचारी प्रमुख मुख्य सचिव जस्तो मान्छे, या तपाईँ जतिको मान्छे लामो समय काम गरेको भन्नुभयो विभिन्न ठाउँहरूमा, यहाँका कर्मचारी तपाईँ आएर कर्मचारीहरूमा नयाँ चिज अलिकति नयाँ यो दिन्छु भन्ने यो के छ, के चिज लिएर आउनुभएको छ?
अब मुख्य कुरा त खास गरी सबैभन्दा बढी फोकस हामी चाहिँ अब जुन अब सेवा प्रवाहमा नै हो। मैले आउँदाको दिनदेखि नै भनेको कुरो के हो भन्दाखेरि जुन अब हामीले सेवा प्रवाह गर्दाखेरि जे चाहिन्छ, जुन चाहिने डकुमेन्ट हुन्छन् त्यो कुरो चाहिँ क्लियर रूपमा भनिदिनुहोस्। उहाँहरूलाई यो डकुमेन्ट छैन भने पनि यो डकुमेन्टले हुँदैन भनिदिनुहोस्। पहिला त्यहाँ कन्भिन्स गर्नुहोस्, त्यहाँ कन्भिन्स गर्नुहुन्न भने क्रमशः तहगत रूपमा माथि आउनुहोस्, हामी कन्भिन्स गर्छौँ। र पुगेको चाहिँ जुन कागजात पुगेको, सबै प्रक्रिया पुगेको छ भने तत्कालै चाहिँ सेवा प्रवाह गर्नुहोस्। सेवा प्रवाह गर्नको लागि चाहिँ कुनै टाइम भन्ने छैन। जस्तै 5 बजी आउनुहुन्छ, हामी 5 बजीसम्म छौँ भने पनि 5 बजी सुरु गरेर भ्याइन्छ भने 6 बजी बसेर पनि दिन्छौँ, दिएका पनि छौँ।
धेरैजसो अहिलेका प्रमुख प्रशासकीय अधिकृतज्यूहरू अब कति त निट एन्ड क्लिन राम्रो काम पनि गर्नुहोला, प्राय गरी 1-1.5 वर्ष 2 वर्षको अन्तरालमा काठमाडौँमा घर बनाउने, अब आफ्नो केन्द्रतिर पर्ने ठाउँमा घर बनाउने। तपाईँ राज्य पुनर्संरचना भन्दा पहिले स्थानीय निकाय बस्यो भने अहिले चाहिँ स्थानीय तहमा पहिलोपटक आउनुभएको रहेछ। कतै घर बनाउने सोचका साथ आउनुभएको छ कि के का लागि यहाँ यो ठाउँमा तपाईँ मुख्य सचिव भएर आउनुभयो?
अब त्यस्तो होइन। अब त्यस्तो हिसाबमा त जुन मेरो 20 वर्षको क्यारियर छ, तपाईँले चाहिँ एक एक हेरेर खुला किताब जस्तै छ, मेरो बारेमै बुझ्नुभयो भने पनि गर्न सक्नुहुन्छ। जहाँसम्म स्थानीय निकायमा के गर्ने भन्ने कुरा त मैले अहिले इमान्दार गर्छु गर्छु भन्ने कुरा भन्दा पनि मैले देख्ने गर्ने जुन कार्य सम्पादन छ त्यसले चाहिँ अब भोलि पुष्टि नै गर्ने नै छ। त्यसमाथि म इमान्दार निष्पक्ष भई काम गर्ने भन्ने हिसाबले र सेवा प्रवाह गर्ने भन्ने मनसायले नै यहाँ आएको हुँ।
अनि तपाईँ आइसकेपछि विभिन्न डिपिआरहरू, विभिन्न नयाँ नयाँ कुराहरू कामको सिलसिलामा नयाँ नयाँ काम चिजहरू यो राज्यलाई के दिनुहुन्छ, यहाँ नयाँ यो गरेर आउनु जान्छु भनेर एउटा सोच त बनाउनु भयो होला नि, के सोचका साथ आउनुभएको छ? यहाँ जान्छु, जागिर खान्छु, पाएको कमिसन खान्छु, तलब खान्छु, जागिर खान्छु, घर पाए परेको छ भन्ने सोचमा आउनुभएको छ कि आफ्नो ठाउँमा त नयाँ चिज केही दिन्छु भन्ने सोच त होला नि?
हजुर
तपाईँ त यही जिल्लाको मान्छे रहेछ होइन, के सोचका साथ आउनुभएको छ?
हजुर। अब मुख्य कुरा त जुन अब आम सर्वसाधारण छन्, जसले चाहिँ अब बोल्न पनि सक्दैनन्, उनीहरूले कतिपय अवस्थामा गाउँपालिकासम्म पनि आउन सक्दैनन्, त्यो खालको वर्गहरू पहिचान गरेर खास गरी उहाँहरूको सेवा प्रवाहमा नै मेरो पहिलो ध्यान केन्द्रित चाहिँ एकदमै ठुलो कुरो भन्दा पनि मैले सेवा प्रवाहमै ध्यान केन्द्रित हुनेछ। त्यसपछि अब गाउँपालिकामा उपलब्ध स्रोत साधन समेत गरेर जुन चाहिँ दिगो हुने खालका परियोजनाहरू त्यो लागतमा कति गर्न सकिन्छन् त्यो खालका कार्यक्रमहरू गर्ने चाहिँ मेरो सोच छ।
कर्मचारीमा नयाँ आयाम के ल्याउनुहुन्छ यहाँ आइसकेपछि?
कर्मचारीमा अब खास गरी हजुर
हामी आइसकेपछि तपाईँको टेबल लगायत आधाभन्दा बढी टेबल खाली थियो, तपाईँ नआएपछि कर्मचारी आउने कुरै भएन। प्रशासकको प्रमुखै डर हुने हो, नेता भने त आज छन् भोलि छैनन्, कर्मचारी भने सधैँ टिक्ने चिज हो।
त्यसले गर्दा तपाईँ आइसकेपछि कर्मचारीको बिचमा नयाँ आयाम के ल्याउनुहुन्छ, के दिनुहुन्छ? ओहो कोइराला सर आएर यो गरेर जानुभयो भन्ने नयाँ चिज यहाँ के दिनुहुन्छ?
अलिकति हाम्रो यो कार्य सम्पादनको हिसाबले गर्दा पनि हामी प्राविधिक, प्रशासनिक लगायत सबै थरी कर्मचारी छौँ। धेरै हाम्रो कर्मचारीहरू फिल्डमा पनि जानुहुन्छ र अहिले फिल्डमा जाँदाखेरि हुनुहुन्छ।
अत्यधिक कुर्सी खाली छ, हामीले त्यो फुटेज खिचेका पनि छौँ, अत्यधिक कुर्सी खाली छ, यसलाई के भन्न चाहनुहुन्छ?
अब धेरै कर्मचारीहरू प्रायः फिल्डमा पनि जानुभयो होला होइन। अब त्यसको पनि हामी लगबुक राखेर यसरी त्यत्तिकै चाहिँ अब कर्मचारी उपस्थित नहुने फिल्डमा गएको भन्ने अवस्था पनि होइन, त्यसलाई पनि हामीले गरेका छौँ। त्यो हिसाबमा नै उहाँहरू जानुभयो होला भन्ने म गर्छु।
अन्तमा के भन्न चाहनुहुन्छ कोइराला सर?
अन्त्यमा हजुरहरूले जुन यस खालको कार्यक्रम गर्नुभयो, अब यसको लागि चाहिँ जुन स्थानीय निकायको, स्थानीय सरकारको समस्याहरू अथवा चाहिँ कार्य सम्पादनहरू, कर्मचारी व्यवस्थापन सम्बन्धी कुराहरूलाई प्रभावकारी बनाउने उद्देश्यले गर्नुभयो, त्यसको लागि चाहिँ अब हजुरहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ। यसको।
समय सुन्नलाई धेरै धेरै धन्यवाद सर।